मान्यजनहरूसँग एउटा बोल्ने बोली वचन एउटा शिष्टता हुन्छ, अथवा त्यो ठुलो पावरमा नभए पनि उमेरको उसले पनि मान्छेलाई त्यो किसिमले बोलीचाली गर्नुपर्ने संस्कार संस्कृति भन्ने चिजहरू अब त्यत्रा त्यत्रा अब ती वेदले दिएका उपदेशहरू भए, 18 पुराणबाट दिएका उपदेशहरू भए, भागवत भन्दाखेरि त्यो गरेर अन्य त्यस्ता उपदेशहरू भए। देवी भागवतमा लेखा छ नि, कलीमा मान्छे यस्ता यस्ता हुन्छन् भनेर छ नि। त्यो अहिले ठिक भइराखेको छ। लवाई खवाई बोलाइ सबै त्यो देवी भागवतमा लेखेका चिजहरू एक रौँ पनि तलमाथि छैन। अब यति त्यो पुरानो हाम्रो संस्कार संस्कृति अहिले आएर अब त्यो पुरानो कुरा खोइले यो त कविहरूले एउटा डेकोरेसन गरे आफ्नो ऊ गरेको भनेर भन्छन्। अब यत्रो वर्ष चलेर आएको त्यो सत्य त्रेता द्वापर यो कलीमा भन्ने चिजहरू त्यो सबै हेर्दा आयो, त्यसलाई मानेर आइराख्या। अहिले त अब यो छैन भनेपछि यसको योभन्दा राम्रो चाहिँ यो भनेर विकल्प दिनु पऱ्यो नि। विकल्प पनि छैन, पुरानो कुरा नै होइन भनेपछि त अनि यो कसरी हुन्छ राम्रो हुन्छ भनेर भन्नु। अनि हावा नै सबै त्यो एउटा प्रकृतिले नै हावा नै त्यो बगेर गएको छ भनेपछि अब मेरो छोरो होस् छोरी होस् बुहारी होस् बाबुआमा हुन्, त्यो मान्छेहरूको अब गाउँघरमा बसेर सत्सङ्ग यताउति हुँदैन, त्यो पुरानो संस्कारमा गरेर बसेका मान्छेहरूको अन्त अहिलेको हावामा अन्त उ गर्नै नै गाह्रो हो। नयाँ अब केटाहरूलाई नयाँ पिँढीहरूलाई चाहिँ रमाइलो छ अहिले, उनीहरूलाई पनि हाम्रो बाबुआमाले नचाहिएका कुरा गर्छन् भन्ने जस्तो लाग्ने स्वाभाविक हो। विकसित देशहरूमा अब अरू मुलुकहरूमा त्यो गरेका छन् भने त्यही अनुसारको प्राविधिक ल्याएर त्यहाँ के गर्दाखेरि उपयुक्त हुन्छ, बरु एक वर्षको बजेट त्यो ठाउँमा पठाएर हरेक प्राविधिकहरू नै गरेर जाने, त्यो गर्ने हेर्ने, त्यहाँ निर्माण गर्ने र त्यसको इमान्दारीपूर्वक सरकारको तर्फबाट पनि भिजन एउटा समीक्षा गर्ने भए पो हुन्थ्यो। अब यहाँ त अन्य किसिमका हुन्छन्, ठेक्कापट्टा गऱ्यो भने 10 करोडको ठेक्का एउटा सडक भनौँ एउटा चाहे जुनसुकै गऱ्यो भने त्यो माथिदेखि चुड्दै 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 आउँदाखेरि तर 5 करोड आइरहेको हुन्छ उसमा। त्यो 5 करोड पनि त्यहाँ पनि फेरि अब त्यो विभिन्न गाउँघरका गुन्डालाई चित्त बुझाउनु पर्यो, अब त्यो गर्ने सानतिना कर्मचारीलाई चित्त बुझाउनु पर्यो, ठेकदारले नाफा खानु पर्यो, नाइकेले खानु पर्यो, अनिखेरि कुल्लीलाई हेर्दा कति काम हुन्छ। 10 करोडको भएको छ भनेदेखि 1 करोडको पनि राम्रो काम हुँदैन। अब क्वान्टिटी कति हो, अब पिच कति इन्ची ठाउँ कस्तो छ त्यहाँको उ गरेर पिच कति इन्ची गर्ने हो, त्यो सोलिङ गर्दाखेरि कति गर्नुपर्ने हो, त्यो केही ऊ छैन। अब पिच गर्ने यति करोड भनेको छ, लिपिया छ, घर पोते जस्तो छ, कालो पारेपछि पिच भयो। अनि बुढा बुढा भन्छ नि सोमबार रोपेर मङ्गलबार बुढी झिक्ने भने। हजुर, त्यस्तै खालको मात्रै माथि नै स्वच्छ उसमा भएन। मेरो सबभन्दा चाहिँ नेताहरूले नै स्वच्छ आफू इमान्दारी भएर त्यो गर्नु भने अब यो एकछिन अहिले भनौँ न, अब भूमि सुधार भनेका छन्। अब यो भूमि सुधारमा यो पाखा रेखा अब कृषि प्रधान देश भनेका छन्, न समयमा बिउ पाइन्छ, न मल पाइन्छ, न सिँचाइकै व्यवस्था केही छ, यत्र यत्र खोला नाला छन्। यसबाट अहिलेको आधुनिक उसमा हरेक किसिमको उपकरणहरू छन्। त्यस्तो किसिमको अलिकति दीर्घकालीन किसिमको योजनाहरू केही पनि देखिँदैन। अन्त यो सधैँ झुक्क्याउने किसिम मात्रै। खोइ हाम्रो स्वाराको जयबहादुर भन्ने त बाबुलाई थाहा छ, यो मकरध्वजको हो भाइको छोरो, उनी गफ गरेर यसो उसो गरेर कसैले त्यस्तै ठुल्ठुला कुरा गरेर यहाँ त्यहाँ गऱ्यो भने अह भनेर जोक गर्ने क्या, अह उहाँले भने त उहाँ त यस्तो मान्छे इमान्दार यहाँ त्यहाँ भन्दै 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 लगाएर आखिर त उहाँले भनेको कुरा सब हुन्छ। 100वटा कुरा गर्ने 5 विषय झुट्टा भन्थ्यो।
म त्यतिखेरको 3.5 वर्षको छु, 90 सालको भैँचाला। मलाई अरू केही उ छैन। बा जागिरे हुनुहुँदो रहेछ, आमा पनि काठमाडौँमा चोटामा इँटाको चुलो लाएर कसौडी बसाले। अनि भाइ सानो, त्यो भाइ हेरेर बसेको र त्यो भैँचालो आएर यताउति गर्न थालेपछि त त्यो कसौडी कहिले वल्लो छेउमा पुग्छ, कहिले पल्लो छेउमा पुग्छ, गुडेको त्यो एउटा थाहा छ। अनि त्यो भर्याङ, काठको भर्याङ ठाडो यसो राखेको, घर यता ढल्यो त्यो भर्याङ ठाडो हुन्छ, घर उता ढलेपछि फेरि ड्याममा लाग्छ। अनि बा कवाजबाट आएर लुगा फेर्न ओर्न के लाग्नु भएको थियो, बाले भाइलाई र मलाई काखी च्यापेको छ। अनि त्यो थाममा बा पनि आमा पनि अनि केटाकेटी दुईवटा पनि राख्यो। अनि त्यो ड्याममा तल लागेको बेलामा ओर्लिनु भएको, फेरि ठाडो भइहाल्यो, गामराम गर्नु तल छिडीमा खस्यो। अनि ढोका छेउमा च्यापेर त्यसै यसो उभिरहनु भएको, अगाडिपट्टि त्यो पुल्चोकमा डेढा, अगाडिपट्टि बाबु गाह्रो ग्वार्र भत्क्यो। अनि त्यो भत्केपछि अनि फरालेर सबै बा पनि आमा पनि मलाई च्यापेर त्यो अहिले पुल्चोकको चौरमा त्यो के नगरपालिका भवन बनाएको छ नि ठुलो, हो त्यहाँ चौर त्यो ठुलो, त्यहाँ चौरा राखेर राख्या। अलिक बेरपछि धुवा के अरे छारो उडेर केही नदेख्ने फेरि बन्न भयो। अब म केटाकेटी त्यो 3.5 वर्ष मान्छे, म चाहिँ धेरै जम्मा भएर कहाँ रोएको छन् धेरै त्यो हेर्न गयो। अनि आमाले गाली गर्नुहुन्थ्यो, अनि फेरि खिच्चा ल्यायो राख्यो। अनि म चाहिँ त्यो को धेरै रोएको छ भनेर त्यहाँ हेर्ने मात्रै। 45 सालमा आएको भने त्यस्तै भयो। त्यो पनि यसो गरेर बाटाले अलिअलि घरमा नलडे दुईजना ढुङ्गा झुङ्गा यसो आफैले झिकेर भने पनि भैँचाले मेरो घर चर्क्यो फुट्यो त्यहाँ भनेर पनि राहले त्यो प्रधानमन्त्री अलिक गाउँमा मिलेर एकदम त्यस्तो नभत्किया घरलाई भत्किया भनेर अब सिफारिस प्रधानमन्त्री चल्ने गरेर अनि त्यस्तो अलि त्यस्तै निम्न स्तर मान्छेलाई तँलाई यति पैसा दिने, यो दुईवटा ढुङ्गा झिक भन्यो। त्यो अरू सबै डकुमेन्ट बनाउने गर्ने काम उसले गर्यो र त्यसरी पैसा खाए। अब यो 72 सालमा पनि त्यस्तै भयो। राबान आएको पैसा यहाँ मोनोपोली अब 80 बन्डल जस्ता टडकमा ल्याएको 80 बन्डल जस्तै हरायो। अब पञ्चायतकालभन्दा अगाडि सुरुमा यो कोठेको स्कुल 10 सालमा त्यतिखेर अब कुनै ऊ थिएन, सबै बसेर हामी चौरा यसो कालो पाटो लिएर पढ्ने त्यो एउटा बस्ने ठाउँ थिएन। स्कुल बनाउनु पऱ्यो भनेर बाबुबाजे सबै जम्मा भए। त्यतिखेर उमेर 10 सालमा उमेरको अलिकति कतै पनि भनौँ न सत्सङ्ग छ न ऊ छ। अनि म त्यस्तै भएको हुनाले अनि भाँग्यो चौरामा बनाउँ स्कुल भनेर भने। अनिखेरि सबै त्यो भिरमुनि भन्न थाले। अनि बाटो माथिको ध्यान जेठो ठिक भनिस् भने मैले त्यो भिरमुनि भनेपछि मैले चाहिँ प्रपोजल राम्रै राखेँ भनौँ न। अब सधैँ यहाँ वरिपरि बसेर धाग्रेहरू आउँछन्, जुन पिँढीमा बस्छन्, कर्सा कर्सा दिसा पिसा गर्छन्। भोलिपल्ट बिहान अब आमा भनौँ दिदीबहिनीहरूले भाउजू बुवाले सोर्नुपर्छ त्यहाँ बनाउने भनेर भनेपछि अनि बाटो मान्छे उनले ठिक भनिस् र अरू भएन भने तर म बनाउँ भनेर भन्नुभयो। त्यो एउटा स्कुल चाहिँ सुरुमा अब जाने नजाने स्थापना गर्नेमा त्यो गरे एउटा मैले ठुलो उपलब्धि गरेँ भनौँ कि वास्तविक जीवित अहिले तत्काल देखिने उसमा चाहिँ त्यो एउटा स्कुल छ। अनि यो मेलचौर मुनि एउटा त्यो के कलेरी भन्छन् नि, त्यहाँ एउटा खानेपानीको राखेको छ र पञ्चायतमा सभापति भएपछि प्रयोग गरेँ। अनिखेरि त्यहाँ यसो डुल्दाखेरि त्यो एउटा खानेपानी त्यहाँ गरेँ। अब त्यस्तो काम त अब धेरैहरूमा गरियो। म त्यो राखेँ, मैले त्यो अलि मोटामोटी टिपेर अभिलेख भनौँ न एउटा ऊ यसो राखेको थियो, त्यो पनि यो ठाउँमा यो गर्यो, यो ठाउँ यो गर्यो भनेर हरेक 75वटै पञ्चायतको ऊ राखेको थियो। कापी नै हरायो, त्यो कता के भयो। र अनिखेर त अब दिन प्रतिदिन त्यो सम्झने शक्ति पनि त्यसै अब उमेरले हो या बरु अलिकति लोप भएर गयो। प्रजा परिषदको पार्टीको टङ्कप्रसाद सरकार थिए र त्यही प्रजा परिषदकै पार्टीको सदस्यको एउटा चौने सदस्यको नाताले अनि नेताहरूसित यताउति गरेर जाने गर्दाखेरि अनि मामाहरूको बाजे पहिला बडाहाकिम हुनुहुन्थ्यो। अनि त्यतिखेर त्यो सवारीको लागिले बडाहाकिम पनि थियो। अनि त्यो तत्काल बालवाला बडाहाकिमलाई सहयोग गर्न लागिले बाजेलाई नै त्यहाँ लिएर आएको, बोलाएको छ र बाजे पनि त्यहाँ जानुभएको थियो। अनि म अनि त्यसै सरकार सवारी हुने भनेपछि रमाइलो पनि यो पार्टीको त काम गरिरहेको छ नि हुने र त्यहाँ गएको। अनि त्यो बाजे नाति यो को भने नाति भनेपछि मैले गएर दर्शन गरेँ, बाजेलाई ढोग्ने भनेपछि को भनेपछि नाति मेरो छोरीको छोरो भनेर बाजेले भनेपछि भए जति कार्यालय प्रमुखहरूका सबैको नाति म, सबैले मलाई बोलाउने नै नाति भने। अनिखेरि त्यो गरेपछि अब कर्मचारी हाकिमहरूको पनि त्यहाँ तेरो कार्यकर्ताहरू नेताहरूले केही गरेको छन् भन्दा यता कुरा सोध्छन्, हाम्रा नेताहरू भनौँ अगुवा हुनेहरू उता त्यो बडा हाकिमले के गरेछ फलानाले के गरेछ भनेर सोध्छन्। त्यसै गरेर बसेँ। अनि पछि यहाँ आउँदाखेरि अनि त्यही नाताले त्यो खगराजले निवेदन लेखिदिए। अनि त्यो निवेदन दिनु बाबुले दे बाबुले दे भने बाजे बाबुहरू सबै भन्छ। अनि राजाको बाहुलीमा त्यो निवेदन पुल मागे, अरू त केही ठुलो थिएन। अनि राजाबाट त हुकुम भयो, यताउति भयो सबै भएपछि अनि 800 रुपियाँ त्यो तत्काल सामु मर्मत गर्न भनेर बक्स्यो। 400 रुपियाँ फर्केर यो के बनाएको भने सरकार यो सामुले गर्दाखेरि यसो छ भनेर बिन्ती गरेँ। 400 रुपियाँ भौतिक साधन स्कुललाई गर भनेर 400 रुपियाँ बक्स्यो। अनि त्यो भएपछि अनि सरकार सवारी भयो। अनि पछि 26 सालमा म फेरि सभापति भएपछि अनि यो पौष 1 गते त्यो त्यत्तिकै त्यो त्यहाँ 13 वर्षसम्म गायब भयो। अब राजा कहाँ भेट्ने थिएन। पछि पञ्चायतमा गएपछि 26 साल सभापति भएपछि राजा र पञ्चकन्यापछि हामी 8 जिल्लाका सभापतिले माल्यार्पण दिने कार्यक्रम राखेको छ। अनि पञ्चकन्यापछि म अगाडि र्याङ्कमा परेछु। अनि विश्वबन्धुको आयोजक ऊ थियो त्यो उ गर्नेमा। अनि यता जिल्ला पञ्चायतको सरकार सरकार भनेर विश्वबन्धुले बिन्ती गरिरहेको थियो। होइन, उनलाई म राम्रो चिन्छु भनेर राजा महेन्द्रबाट हुकुम भयो। अनि मलाई सबभन्दा राजाप्रति लोयल भएको चाहिँ 13। अनि त्यहाँ भएपछि झन्डै 5-7 मिनट जति अनि त्यहाँ भएको हुबहु सबै कुराहरू सोधेँ। स्कुल के भयो, पुल के भयो, कस्तो भयो भनेर त्यहाँतिरका अरू दृश्यहरू लामसाङमा त्यो उसमा जलजलेसम्म पुगेर त्यहाँ गरेका कुराहरू चाहिँ अनि आफ्नो बुद्धि अनुसारको सम्झेसम्मको बिन्ती गरेँ। अनि राजा त 13 वर्षपछि पनि हुबहु सबै सोध्ने सम्झन सक्थ्यो भने त ईश्वरको अंश नभइकन राजा हुँदैन, राजा ईश्वरकै अंश हो। 32 सालमा यो राजा महेन्द्र को अध्यक्षतामा यो विकास परिषदको बैठक बन्यो, बस्यो। अनि 7 दिनसम्म राजाको अध्यक्षतामा बस्या। अनि त्यतिखेर ती आफ्नो आफ्ना जिल्लाका सभापति हुनाले त्यो प्रपोजल राख्ने। अनि मैले चाहिँ यसो गरेँ। अनि मैले नि त्यो 13 सालको डकुमेन्टहरू अलिअलि सङ्कलन गरेर सरकार यसो भएको स्वर्गीय बुवा सरकारबाट यो हुकुम आएको थियो 13 सालमा यसो जाँदाखेरि। अहिलेसम्म पनि पोल भएन। यो त के माथि मेरो कोही छैन, घाम लाउने यताउति चलाउने मान्छे नभएको कारणले के हो, राजाकोबाट हुकुम भएको चिज पनि अब यो त अहिलेसम्म त्यो धागो छिने चङ्गा जस्तो भएर मलाई बिचबिचमा त्यस्ता कटौरा आउने त्यो कता कताबाट आउँछ भयो। अहिलेसम्म बनाएको छैन। सरकारको समस्या छ, पारिपट्टि स्कुल छ, वारिपट्टिको बच्चाहरू जानलाई कठिन भनेपछि नराखिदिनु भन्ने हुकुम भयो वीरेन्द्रबाट पनि। र अनिखेरि त्यो भएपछि सबै यो भनेर उ गरियो। अब त्यहाँ पनि उ गर्ने ताकिदा गर्ने यताउति गर्ने चलाउने मान्छे नभएर 32 सालमा गरेको र 34 सालमा बल्ल बल्ल बन्यो। शिक्षक अनुसारको विद्यार्थी हुन्छ भन्ने एउटा ऊ छ नि मान्छेहरू बनायो। अब माथि नै धमिलो भएपछि अब अन्त अब यो त भोलि गएर कमसेकम विदेशीहरूले त्यत्तिकै सहयोग गरिरहेका छन्, यो नेपाल कमजोर छ यताउति ऊ छ भनेर त्यो कुनै कतैबाट पनि त्यो रोकिने त्यो उ गर्ने वातावरणै केही सिर्जनै भएन। अनिखेर त जता हेरे पनि त्यस्तै, जता हेरे पनि त्यस्तै, जसलाई हेरे पनि त्यस्तै। उयो बकुलाले खोलाको छेउमा बसेर माछा टिपे जस्तो ढुकेर बसेर भने पनि उ गर्ने मात्रै भयो। देशको र समाजको लागिले त कसैको दिमागै फर्केरै हेरेनन् नेताहरूले।